पर्दैन। सुरु गर्ने कुराहरू चाहिँ भइ नै हाल्छ। र खास म सबैभन्दा पहिला माननीय उप प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्री तथा स्थानीय सैन्य मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाज्यूलाई स्वागत गर्न चाहन्छु, सचिवज्यूलाई स्वागत गर्न चाहन्छु, केन्द्रबहादुर अधिकारी र उच्च पदस्थ अधिकारीज्यूहरूलाई स्वागत गर्न चाहन्छु।
विगतमा चाहिँ समिति र मन्त्रालयका बीचमा सुमधुर सम्बन्ध कायम राखेर काम गर्नको निमित्त म प्रतिबद्ध रहने विश्वास दिलाउन चाहन्छु। संविधान कार्यान्वयन गर्ने क्रममा संविधानमा भएको व्यवस्था बमोजिम स्थानीय तह पुनर्संरचना आयोग गठन भयो। त्यो आयोगको प्रतिवेदनका आधारमा सरकारले स्थानीय तह पुनर्संरचना सम्बन्धी कार्यलाई कार्यान्वयनमा लिएर आएको छ। यो स्थानीय तह वास्तवमा केवल विगतको स्थानीय निकायको नाम, सङ्ख्या र आकारमा मात्र परिवर्तन भएको होइन। नेपालमा स्थानीय निकाय सम्बन्धी करिब 6 दशक लामो अनुभव छ। यसभन्दा अगाडिका परिवर्तनहरू ती सामान्य प्रकृतिका परिवर्तनहरू हुन्। आधुनिक नेपालको निर्माणपछि जुन शासन प्रणाली नेपालमा सञ्चालन भइरहेको थियो, यद्यपि राजनीतिक परिवर्तन सँगसँगै शासन प्रणालीमा केही परिवर्तन सुधारहरू भएको भए तापनि यो परिवर्तन राज्य सञ्चालन राज्य प्रणालीमा को क्रममा आधारभूत परिवर्तन हो। सरल भाषामा भन्ने हो भने अब नेपालमा तीन तहको सरकारको परिकल्पना गरिएको छ: केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। त्यसर्थ अहिले निर्माण भएका स्थानीय तहहरू स्थानीय सरकारको अवधारणा अनुसार निर्माण भएका छन्। विगतमा कानुन बमोजिम केन्द्रमा रहेको केही अधिकारहरू प्रत्यार्जित हुन्थे भने अहिले संविधान बमोजिम नै यसको स्वतन्त्र र स्वायत्त अस्तित्वलाई कायम गरेर स्थानीय सरकारको अवधारणा अनुसार सञ्चालन भइरहेको छ। जिल्ला समन्वय समितिकै तत्त्वावधानमा सञ्चालन गर्ने व्यवस्थालाई निरन्तरता दिन खोजिएको छ। आगामी आर्थिक वर्षदेखिको हकमा अब जिल्लामा जिल्ला समन्वय समितिमा विकास निर्माणका बजेटहरू जाँदैन र अन्य बजेटहरू पनि जिल्ला समन्वय समितिमा जाँदैन, सिधै गाउँपालिका र नगरपालिकाहरूमा जान्छ। अब यो अभ्यास पनि लाई अझ पूर्णता दिन केही वर्ष लाग्न सक्छ, पछि क्रमिक रूपमा स्वायत्तता दिँदै जानुपर्छ। अहिलेको निमित्त, आगामी आर्थिक वर्षको निमित्त अहिले अब सम्बद्ध सबै निकायहरूसँग हामी छलफलमा छौँ। विगतमा जिल्ला विकास समितिलाई सिलिङ दिइन्थ्यो भने अब गाउँपालिका र नगरपालिकालाई सिलिङ दिइन्छ। त्यो सिलिङ र सरकारले, नेपाल सरकारले दिने मापदण्ड भित्र रहेर योजनाको छनौट अब आगामी वैशाख 31 गते हुने निर्वाचनबाट आउने जनप्रतिनिधिहरूले नै गर्ने व्यवस्था गर्न खोजिएको छ र त्यसरी आगामी आर्थिक वर्षको योजनाहरू, विकास निर्माणका कामहरू सञ्चालन गर्ने व्यवस्था हामीले गरिराखेका छौँ भने एउटा अर्को महत्त्वपूर्ण यसमा अब समितिको सुझावको हामी अपेक्षा गरिरहेछौँ। अब निर्वाचन क्षेत्र विकास कार्यक्रम कसरी सञ्चालन गर्ने? अब जिल्ला विकास समिति हुँदैन। अब यो यसमा विभिन्न विकल्पहरू छन् जसमा मन्त्रालयले वर्कआउट गरिराखेका छ, तर स्वयं मान्य सदस्यहरूले यो निर्वाचन क्षेत्र विकास कार्यक्रम सञ्चालनको मुख्य संयोजनकर्ता भएको कारणले गर्दा मान्यज्यूहरूको सुझाव हाम्रो निमित्त महत्त्वपूर्ण मार्गदर्शनको रूपमा रहन्छ। त्यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु।
बजेट खास गरी अहिले हामीले यतिखेर पठाइसकेको कर्मचारीहरू 744 तहका कर्मचारीहरू पठाइसकेका छौँ। बजेटको कामको सन्दर्भमा स्थानीय तह जुन हिजो जिल्ला विकास समिति थियो, जिल्ला विकास समितिले चालु वर्षको बजेट उसैले खर्च गर्ने, राजस्व पनि चालु वर्षकै नीति अन्तर्गत उठाउने, त्यस्तै नगरपालिकाहरूले पनि आफ्नो चालु वर्षको चाहिँ बजेट आफैले खर्च गर्ने, त्यही नीतिको अन्तर्गत उठाउने। गाउँपालिकाहरूको हकमा पनि गाउँपालिकाले नयाँ खाता खोलेर आफूले खर्च गर्न सक्ने र जहाँ जहाँ खर्च गर्न सक्ने सम्भावना भएका चाहिँ मतलब चाहिँ क्षमता भएका चाहिँ गाउँ विकास समितिहरू छन् त्यसलाई चाहिँ उसैले अधिकार प्रत्यारोपण गरेर तलैबाट काम गर्न सक्ने बनाउने र चालु वर्षको चाहिँ ट्याक्सहरू जति पनि छन् त्यो ट्याक्सको रेटमा चाहिँ त्यही आधारमा चाहिँ उठाउने भन्ने हिसाबमा हामीले चाहिँ त्यो व्यवस्था मिलाएर चालु वर्षको एउटा व्यवस्था मिलाएका छौँ भने आगामी वर्षको हकमा चाहिँ बजेट छलफलको प्रक्रियामा छ। अर्थ मन्त्रालयसँग हामीले चाहिँ सङ्घ र प्रदेशगत तह, स्थानीय तह र प्रदेशगत तहमै बजेट चाहिँ जानुपर्छ, एलोकेसन हुनुपर्छ भनेर चाहिँ लिखित रूपमा अनुरोध गरेका छौँ। त्यस्तै राष्ट्रिय योजना आयोगलाई पनि त्यही आधारमा चाहिँ हामीले चाहिँ लेखेर पठाएका छौँ र उहाँहरूले पनि सैद्धान्तिक रूपमा यो विषयलाई नै स्वीकार गरेर आफ्नो चाहिँ अहिलेको त्यहाँको बजेट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा त्यही आधारमा संशोधन गर्नुभएको छ र बजेट त्यस कारणले पनि अहिले छलफल रोकिएको छ। र यही कुरामा अस्ति उपाध्यक्षजी, माननीय उपाध्यक्ष योजना आयोगमा पनि यही विषयमा छलफल भएको थियो र त्यही आधारमा उहाँहरूले सबै मन्त्रालयलाई एकचोटि बोलाएर आगामी वर्षको बजेट चाहिँ एकमुष्ट रूपमा तल पठाउन सकिने बजेटलाई तलै पठाउने र तलबाट नै बजेट चाहिँ निर्वाचित भएर आएको सभाले पास गर्ने गरी मिलाउने गरी चाहिँ छलफल अगाडि बढेको छ। त्यस्तै किसिमको अब कर्मचारीको हकमा हामीले जम्मा दुईवटा मान्छे पठाएका छौँ। लेखाको कर्मचारी पनि 400 जना जति गइसक्नु भएको छ। नगरपालिकामा लेखा चाहिँ पठाउनु भएको छ उपलब्ध भएसम्म। त्यस्तै गाउँपालिकाको लागि चाहिँ लेखापाल र सहलेखापाल मध्येबाट छानेर पठाउनु भएको छ र केही कर्मचारीहरू फेरि पठाउने क्रममा छ। त्यस हिसाबले हामीले प्रमुख दुईवटा जिम्मेवारी भएका मान्छेहरूमा चाहिँ ठाईमै कर्मचारी पठाउने व्यवस्था मिलाएका छौँ। केही प्राविधिक कर्मचारीहरू दिनुपर्ने अवस्था छ। त्यो कर्मचारी दिनुपर्ने अवस्थामा पनि हामी निर्वाचन आयोगसँग सहमति लिएर केही प्राविधिक खास गरी इन्जिनियरहरूको हकमा चाहिँ गाउँपालिका नगरपालिकालाई इन्जिनियर लिन सक्ने व्यवस्था मिलाउँछौँ, हायर गर्ने व्यवस्था मिलाउँछौँ, त्यो चाँडै नै मिलाउँछौँ र केही न्यूनतम सङ्ख्याको कर्मचारीको व्यवस्थापन हामी गर्नेछौँ। त्यसको अलावा एउटा चाहिँ स्थायी संरचनाको लागि आवश्यक पर्ने कर्मचारीहरू कति हुन्छन् भन्ने कुराको हामीले एउटा प्रारम्भिक अर्गनाइजेसन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पनि गरिरहेका छौँ। त्यसमा ती पदहरूले गर्नुपर्ने प्रमुख कामहरू पनि छन् र कति दरबन्दी आवश्यक पर्न सक्छ न्यूनतम भन्ने कुराको एउटा बनाएका छौँ। त्यो खाका चाहिँ हामीले अहिले तत्कालको लागि पास गर्छौँ, तर त्यसको चाहिँ नियुक्ति गर्ने प्रक्रिया, सङ्गठन व्यवस्थापन गर्ने प्रक्रिया चाहिँ स्थानीय सरकारमै हुने भावनाले पछि उहाँहरू आएर त्यसलाई चाहिँ एउटा मोडलको रूपमा लिएर उहाँहरू आफैले चाहिँ आफ्नो सङ्गठन संरचना बनाउनु हुनेछ। र हामीले नेपाल सरकारका सबै मन्त्रालयका सचिवज्यूहरूलाई हिजो सचिव बैठकमा पनि के आग्रह गरेका छौँ भने यो वर्षभित्रै तपाईँहरूले आफ्नो कामको जिम्मेवारी बाँडिदिनुहोस् र त्यो अनुसारको चाहिँ हामीलाई सङ्गठन पनि दिनुहोस्, कर्मचारी पनि दिनुहोस् र त्यो आधारमा बजेट पनि दिनुहोस् भनेर भनेका छौँ। र प्रधानमन्त्रीको संयोजकत्वमा पनि एउटा छलफल भएको थियो। त्यो छलफलमा पनि हामीले के भनेका छौँ भन्दाखेरि यदि यो वैशाखभित्रमै हामीले चाहिँ केही कुरा गर्न सकेनौँ भने अब आउने स्थानीय सरकार निर्वाचित भएर आउने सरकारलाई चाहिँ काम गर्न गाह्रो हुन्छ। त्यस कारणले यो कुरालाई चाहिँ उच्च प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि प्रधानमन्त्री समक्ष पनि राखेका छौँ।
जस्तै मेरो जिल्लामा भन्ने भने डोटी जिल्लाको अहिलेको वडा नम्बर 4बाट जुन केन्द्र तोकिएको थियो त्यहाँबाट फेरि 6 नम्बरमा केही कार्यालयहरू लग्ने कुरा निकै त्यहाँ चाहिँ नि उठिराखेको छ। अस्ति मात्रै 2-3टा सडकको उद्घाटन गर्न र आमसभाको लागि म त्यहाँ गएको थिएँ। त्यहाँ जनताबाट धेरै गुनासोहरू आएको छ। जुन क्षेत्रबाट म निर्वाचित भएको छु त्यही गाउँपालिकाभित्र विघटित 6वटा गाविस को एउटा गाउँपालिका छ। अब यताका जनताले के भन्छन्, गाउँपालिकाको केन्द्र यहाँ राखिएको छ, उता सारियो, यो बारेमा तपाईँले बोल्नु पर्यो भन्छ। तर उताका जनता पनि हामीलाई समान हो, अब हामीले त्यसमा बोल्न पनि मिल्दैन। त्यसो भएको हुनाले जहाँ जहाँ गाउँपालिकाको केन्द्र तोकिएको छ त्यही कार्यालय स्थापना गरेर त्यसलाई अगाडि बढाउनको लागि म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को कुरा, अहिले हामीसित स्थानीय निकायको निर्वाचन नभएको करिब 19 वर्ष भइसकेको छ। जनताहरू आफ्नो प्रतिनिधि आफ्नो भोट मार्फत छिटो चाहिने हामीले सेवा सुविधा पाउनुपर्छ भनेर जनताहरू स्थानीय तहको निर्वाचनको लागि एकदम आतुर छन्।
52-53 दिन मात्रै हामीसित अब बाँकी रहेको छ। त्यसो भएको हुनाले उप प्रधानमन्त्रीज्यू एकदम क्रिएटिभ हुनुहुन्छ, एक्सन ओरिएन्टेड हुनुहुन्छ। मलाई के विश्वास छ भन्दा यता शीघ्र यो निर्वाचन गराउनको लागि सरकारको तर्फबाट, यहाँको मन्त्रालयबाट यहाँको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले आशा गरेको छु। धन्यवाद।
गर्यो के भन्दा 901 को एउटा वडा बनायो, 9077 को एउटा वडा बनायो। त्यही मधेसमा, यो मेरो जिल्लामा, एउटै जिल्लामा 901 को पनि वडा छ, 9077 को पनि वडा छ जनसङ्ख्या। यस्तो भिन्नता कसरी भयो? त्यस्तै 6031मा दुईटा वडा छ, 8676 एउटा वडा छ। यो कसरी भयो? यस्तो गर्ने काम त हामी प्राविधिकले गर्नु नपर्ने हो। यो काम हेर्दा चाहिँ यो चुनाव नभइदिए हुन्थ्यो भन्ने खालको चाहिँ चलखेल गर्ने मान्छेको चाहिँ संलग्नता भयो कि त्यहाँ वडा विभाजन गर्ने हो भन्ने लाग्छ मलाई। मलाई व्यक्तिगत आरोप नबुझीलाई त्यस्तो भयो जस्तो लाग्छ मलाई। र हामी छलफलमा बसेका थियौँ, हामीलाई जवाब दिन अहिले गाउँमा गएर सोधे कसरी वडा बनाउनु तपाईँले, यो तपाईँहरू छलफलमा हुनुहुन्थ्यो भन्नुहोस् भन्दा हामीसँग कुनै जवाब छैन।
सकिन्छ भन्ने ठुलो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो प्रतिबद्धता बोलीमा होइन, व्यवहारमा होस् भन्ने म चाहन्छु। र अहिले लोकतन्त्रको आधार स्तम्भको रूपमा रहेको स्थानीय तहको निर्वाचन वैशाख 31 गते सम्पन्न गर्ने भनेर हामीले भनेका छौँ। त्यो सम्पन्न गर्नको लागि नेपाल सरकार स्थानीय सङ्घीय मामिला तथा स्थानीय मन्त्रालयले अर्जुन दृष्टिका रूपमा निर्वाचनको त्यो वैशाख 31लाई लिनुपर्छ भन्ने मलाई लागेको छ।
कार्य पनि त्यहाँ सञ्चालन भएका ठाउँहरू छन्, जसले गर्दाखेरि जिल्लामा सर्वोदयले सम्बन्ध एउटा सहमति भएको ठाउँबाट आज केन्द्र सञ्चालन गर्न सक्ने परिस्थिति सिर्जना भएको छैन। त्यहाँकै पूर्वाधारहरू भए, नयाँ पूर्वाधारहरू बनेका अवस्थाहरू थिए, नयाँ सहरीकरण भएका ठाउँहरू थिए, सेवा प्रवाह गर्नको लागि सबैतिर चाहिँ एउटा चाहिँ त्यो चाहिँ पाएक पर्ने ठाउँ थियो, तर आज विवाद उत्पन्न भइरहेको छ। यसलाई चाहिँ समाधान गर्नको लागि नेपाल सरकारले यदि सक्छ भने यस्ता समस्याहरू आएका ठाउँहरूमा केही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
स्थानीय तहकोले नै उहाँहरूको कामलाई चाहिँ हेरेर कन्टिन्युटी गर्नुहोस् भनेर चाहिँ भनेको छौँ। त्यस कारणले हामीले तलैलाई कन्टिन्युटी गर्न दिएका छौँ। अहिले हामीले हटाउने गरी चाहिँ कुनै व्यवस्था गरेका छैनौँ। त्यस कारणले त्यसमा प्रष्टता छ। अर्को एउटा चाहिँ गाविसको काम के गर्ने भन्ने कुरा भन्नुभएको थियो। गाविस जुन होलसोल आएको छ भने गाउँ कार्यपालिकाले नै त्यहाँ चाहिँ अब उसले चाहिँ जो कार्यकारी हुनुहुन्छ उहाँहरूले नै तलै काम गर्ने गरी सकेसम्म तलै काम गर्ने गरी मिलाउनुहोस् भन्ने चाहिँ हाम्रो निर्देशन हो। तर कर्मचारीको उपलब्धता, खाता खोल्ने कुराहरू पनि छन्। त्यो सबै कुराहरूलाई हेर्दाखेरि के गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ स्थानीय आवश्यकता हेरेर उहाँहरूले नै मिलाउनुहुन्छ। त्यस कारणले हामीले रोकेका छैनौँ, उहाँहरूले नै स्थानीय आवश्यकता हेरेर निर्णय गर्ने अलिकति अधिकार प्रत्यार्जन गरेको छ। चाहँदाखेरि खाता चाहिँ सञ्चालन हुन्छ। र एउटा समस्या चाहिँ के देखिने भने 4000 युनिटलाई एक्सपेन्डिचर युनिट मानेर अहिले 6 महिनाको लागि, 4 महिनाको लागि, 6 महिनाको लागि काम गर्दाखेरि चाहिँ हिजो जम्मा जम्मी चाहिँ 75 युनिटबाट हिसाब लिन्थ्यौँ, अब 4000 युनिटबाट लिनु पर्दाखेरि चाहिँ अलिकति डिफिकल्टी हुन्छ। तर त्यसलाई पनि हामीले चाहिँ ब्रेक चाहिँ लगाएका छैनौँ, कन्टिन्यू गर्नुहोस् भनेर भनेका छौँ, गर्न सक्नुहुन्छ भनेर भनेका छौँ। एउटा कुरा त्यो हो। र सबभन्दा बढी विषय उठेको चाहिँ वडाको केन्द्र मिलेन, वडाको विभाजन मिलेन भन्ने कुरा र गाउँपालिकाको केन्द्र मिलेन भन्ने कुरा चाहिँ यहाँ आएको छ। त्यसमा हामीले राजपत्रमा सूचना प्रकाशित गर्दै के भनेका थियौँ भने त्यो निर्वाचनबाट आएको सभाले निर्णय नगरेसम्मका लागि मात्रै हो है अहिले तोकेको भनेर भनेकै छौँ। त्यस कारणले त्यो अहिले तोकेको अस्थायी हो एक। दोस्रो, हामीले जुन ऐन हिजो मात्रै पास गऱ्यौँ, के विधेयक हिजो मात्रै पास गऱ्यौँ, त्यो विधेयकमा प्रष्टताका साथ भनिएको छ वडाको केन्द्र हेरफेर तलैले गर्न सक्छ, पहिलो पटकको लागि सामान्य बहुमतले गर्न सक्छ भनेर तलै भनिसकेको छ। त्यस कारणले निर्वाचनपछि आउने परिषदले नै, सभाले नै त्यो कुरा टुङ्ग्याउने छ।
यति ठुलो काम गर्दाखेरि स्वाभाविक रूपले कमी कमजोरी हुन्छन्, कति नियतवश भयो होलान्, कति प्राविधिक कमी कमजोरीको कारणले पनि भयो होलान्। तर अब यसलाई निराकरण गर्न सकिने सम्भावना पनि खुला छ। त्यो भनेको निर्वाचन पछि नै हो। हामीले जुन ऐनहरू बनाएका छौँ, बनाउँदैछौँ, त्यसले स्थानीय तहको संरचनामा देखा परेका समस्याहरूलाई समाधान गर्न सक्ने अवस्था पनि रहेको छ। म मान्य सदस्यहरूलाई यति मात्र भन्न चाहन्छु कि अब चुनाव हुने बारेमा कुनै किसिमको आशंका र दुविधा छैन।
म अब मान्य सदस्यहरूलाई पनि आग्रह गर्न चाहन्छु कि हामी जनप्रतिनिधि भएको नाताले जुनसुकै पार्टीको भए तापनि हामीले अब चुनावको बारेमा आशंका पैदा हुने ढङ्गको कुनै पनि किसिमको व्यवहार अभिव्यक्ति पनि नहोस्, किन आम जनतालाई त्यसले चाहिँ भ्रममा पार्न सक्छ। सरकार निर्वाचन निर्धारित समय अर्थात् वैशाख 31 गर्नको निमित्त पूर्ण रूपले प्रतिबद्ध छ, त्यसको निमित्त आवश्यक तयारी गरिसकेको छ। निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्नको निमित्त युद्ध स्तरमा तयारी गरेको छ। राजनीतिक दलहरूले निर्वाचन हुनुपर्छ र गर्नको निमित्त सहयोग गर्दछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीको पहल कदमीमा चार प्रमुख राजनैतिक दलहरूको शीर्ष तहमा बैठक भएको थियो। त्यो बैठकले आन्दोलनरत मधेस केन्द्रित राजनैतिक दलहरूको मागहरूलाई लचकताका साथ सम्बोधन गर्दै उहाँहरूलाई पनि चुनावमा सहभागी हुने वातावरण तयार गर्ने र आन्दोलन दलहरूका मागहरूलाई सम्बोधन गर्ने प्रयासलाई जारी राख्दै निर्वाचन सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त भएको छ।
पछि गठित स्थानीय तहको व्यवस्थापन गर्ने सम्बन्धमा भएको तयारी, समस्या तथा समाधानका सम्बन्धमा माननीय उपप्रधान तथा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री तथा मन्त्रालयका सचिव एवं सम्पूर्ण पदाधिकारीहरूसँग सम्बद्ध पदाधिकारीहरूसँग छलफल भयो। छलफल पश्चात समितिले बुँदा बमोजिमको निर्णय गर्यो। 1. नेपाल सरकारको उपप्रधान तथा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको मन्त्रीको जिम्मेवारी सम्हाल्नु भएकोमा माननीय कमल थापाज्यूलाई समितिको यो बैठक बधाई व्यक्त गर्दै उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दछ। 2. नेपालको संविधान अनुरूप सङ्घीयता कार्यान्वयन गर्ने क्रममा पुनर्संरचना गरिएका स्थानीय तहहरू 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 246 नगरपालिका, 481 गाउँपालिकाको व्यवस्थापन गर्ने कार्य त्यति सरल छैन, चुनौतीपूर्ण नै छ। यद्यपि निकट भविष्य 74 साल वैशाख 31 गतेमा हुने स्थानीय तहको निर्वाचनका लागि समेत स्थानीय तहको व्यवस्थापन यथाशीघ्र गरिसक्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। स्थानीय तहको चुस्त दुरुस्त व्यवस्थापनले नै निर्वाचन सम्बद्ध कार्य सम्पादन प्रभावकारी रूपमा हुने भएकोले स्थानीय तहमा अपुग जनशक्ति कर्मचारीहरू यथाशीघ्र खट्नुपट्नु गरिसक्न, स्थानीय तहका कार्यालयहरूको काम नियमित रूपमा सम्पादन हुन सक्ने अवस्था, छाप, लेटर प्याड, फारमहरू, आवश्यक स्रोत साधन, बजेट निकासा, खाता सञ्चालन, कार्यालयको व्यवस्थापन आदि समयमै उपलब्ध गराई नियमित कार्य सम्पादनको वातावरण तत्काल मिलाउन समितिको यो बैठक सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देश गर्दछ। संरचना पश्चात विद्यमान निर्वाचन क्षेत्रमा समेत हुन पुगेको परिवर्तनले निर्वाचन क्षेत्र विकास कार्यक्रम तथा विनियोजित बजेटको खर्चमा अन्यलता देखिएकोले सो सम्बन्धमा 15 दिनभित्र स्पष्ट कार्यविधि बनाउन तथा आगामी आर्थिक वर्षबाट वार्षिक बजेट निर्माण गर्दा स्थानीय तह र प्रदेशलाई कार्यक्रम तथा बजेट एकमुष्ट पठाउने व्यवस्था गर्न समिति नेपाल सरकार, प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालय, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय, अर्थ मन्त्रालय, सबै विषयगत मन्त्रालय एवं निकाय एवं राष्ट्रिय जनआयोगलाई निर्देश गर्दछ।